नमस्कार, आज मिति 2082 साल जेठ महिनाको 5 गते सोमबार, जेठ कृष्ण पक्षको सप्तमी तिथि, अंग्रेजी वर्ष 2025 मे महिनाको 19 तारिक, सूर्योदय बिहान 5:12, सूर्यास्त बेलुका 6:48। श्रवण नक्षत्र, वणिजकरण, शुक्ल योग, चन्द्रमा मकर राशिमा। अब लागौँ बार बेलातर्फ। सूर्योदयदेखि अर्थात् 5:12 देखि 6:54 अमृत बेला छ। यो अमृत बेलामा जुनसुकै शुभ कर्म गर्न सक्नुहुन्छ। 6:54 देखि 8:36 चाहिँ काल बेला छ। काल बेलामा कुनै पनि शुभ कर्मको मुहूर्त नगर्नु राम्रो हुन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा दशम भावमा बसेर चौथो भावमा दृष्टि दिइरहेको छ। त्यसो हुनाले तपाईँ काम गर्नुहोला। काम गरिसकेपछि तपाईँको सफलता मिल्नेछ, पैसा मिल्नेछ, सम्मान मिल्नेछ, सबै कुराहरू कर्मले सुखमा देखेको हुनाले तपाईँको कामबाट सुख, खुसी सबै कुराहरू मिल्नेछ। तपाईँको लागि निकै शुभ रहनेछ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा भाग्यमा बसेर तेस्रो घरमा, साहसको घरमा देखिरहेको छ। तपाईँले आज अलिकति दाजुभाइ दिदीबहिनीहरू सबैको सहयोग लिनुहोस्, अगाडि बढ्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँको भाग्योदय हुनेछ। आज अलिकति रमाइलो मिठो यात्राको पनि सम्भावना बनेको छ। हिम्मतले काम गर्नुहोला, शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा मृत्यु स्थानमा बसेर धनमा देखिरहेको छ। त्यति शुभ मानिँदैन यो चन्द्रमा। आज अनावश्यक यात्रा, अनावश्यक झन्झट या अनावश्यक भागदौड हुन सक्छ। यसका लागि तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ। अरू कुराहरू सामान्य रहनेछन्। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा बसेर व्यापार व्यवसायको घरमा बसेर लग्नमा दृष्टि दिइरहेको छ। त्यसो हुनाले व्यापार, व्यवसाय, प्रेम, सन्तान, सेयर मार्केट यी सबै कुराहरूबाट आज तपाईँलाई शुभ हुने खालको योग बनेको छ। चन्द्रमा तपाईँको पक्षमा छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा बसेर रोग ऋण शत्रुको भावमा बसेर बाह्रौँ भावमा अर्थात् विदेशमा देखिरहेको छ। स्वदेशमा विदेशमा राम्रा अवसरहरू पाउने, विद्यार्थीहरूलाई भिजा लाग्ने, कामको चाहनामा बसेका व्यक्तिहरूलाई कामको अवसर आउने, मुद्दा मामिला फर्स्यौट हुने, केही मानसिक शान्ति रिलिफ हुने खालको मिठो योग बनेको छ। अलिकति हिम्मतले चाहिँ काम लिनुपर्ने हुन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा बसेर विद्याको घरमा बसेर आम्दानीको घरमा देखिरहेको छ। जति धेरै बुद्धि विद्याको प्रयोग गर्नुहुन्छ त्यति धेरै तपाईँको प्रेममा सफलता, व्यापारमा सफलता, वैवाहिक जीवनमा सफलता, विदेशको भिजा, शिक्षामा सफलता जस्ता कुराहरू, सेयर मार्केट बजारमा सफलता जस्ता कुराहरूको मिठो योग बनिरहेको छ। आज चन्द्रमा तपाईँको पक्षमा छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा चौथो भावमा बसेर दशम भावमा देखिरहेको छ। यो त्यति मिठो मानिँदैन। चौथो भावमा बसेको चन्द्रमाले मनलाई अत्यधिक चञ्चल बनाउने हुँदा आज काममा ह्याम्पर हुन सक्छ। विशेष गरी आज जे काम गर्दै हुनुहुन्छ नहडबडाइकन, नआत्तिकन शान्त भएर काम गर्नुहोला। शान्त भएर काम गर्नुभयो भने निकै शुभ हुनेछ। हडबडाउनु भयो भने आज तपाईँले काम बिगार्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा हिम्मतको घरमा बसेर भाग्यमा देखिरहेको छ। चन्द्रमाले त आँट म पुर्याउँछु भनिरहेको छ। भाग्योदयको योग बनेको छ। प्रतिस्पर्धामा तपाईँको विजयी हुनेछ। तपाईँको आज कम्पिटिसनमा जित हुने, तपाईँ अगाडि आउने, खुट्टा तान्न चाहनेहरूलाई तपाईँले पछार्ने खालको योग बनेको छ। खुट्टा नकमाइकन निकै सम्हालिएर काम गर्नुभयो भने आजको दिन निकै शुभ रहनेछ। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा मुखमा बसेर अष्टम भावमा तपाईँको गुप्त धनमा देखिरहेको छ। त्यसो हुनाले आज तपाईँले मुख बन्द राख्नुभयो भने आफ्नो कमाइको सोर्स इन्कमहरू शान्त, अरूलाई लुकाएर राख्नुभयो भने राम्रो इन्कम हुनसक्छ। आफ्नो आइडियाहरू सेयर गर्नुभयो भने अथवा चाहिँ तपाईँले ट्रिकहरू आज अरूलाई दिनुभयो भने आफैलाई नै हानि हुनसक्छ। आज लुकाउनुहोस्, नदेखाउनुहोस्, चाहे धन चाहे आइडिया सबै कुराहरू मुठी पार्नुभयो भने शुभ रहनेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा देखिरहेको छ। साथीभाइ इष्टमित्रहरूसँगको भेटघाट, खानपान, घुमघाम, रमाइलो यात्रा, यी सबै कुराहरू, प्रेम, विवाह, सन्तान, व्यापार, बिजनेस, सेयर मार्केट सबैका लागि आजको चन्द्रमा तपाईँका लागि सपोर्टिभ बनेको छ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूको चन्द्रमा 12औं भावमा अनावश्यक खर्चको घरमा बसेर छैठौं भावमा देखिरहेको छ। जसलाई प्रेम गर्नुहुन्छ उसैबाट धोका, जसलाई लगानी गर्नुहुन्छ उसैबाट घाटाको जस्तो योग बनेको छ। आज अलिकति छुच्चो हुनका लागि सिक्नु पर्यो, आज लगानी नगर्ने बानी गर्नु पर्यो। आजका लागि चाहिँ तपाईँले छैन भन्न लोभी हुन सिक्नुपर्छ, अन्यथा तपाईँलाई नै डुबाउनेछन्। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा बसेर पञ्चम भावमा देखिरहेको छ। आम्दानीको घरमा बसेको चन्द्रमाले आम्दानीको सङ्केत गरिरहेको छ। पञ्चम भावमा यसको दृष्टि परेको हुनाले तपाईँको प्रेम प्राप्ति, विवाहितहरूलाई सन्तान प्राप्ति, विदेश पढ्न जानेहरूलाई भिजाको प्राप्ति, व्यापार व्यवसायमा लागेकाहरूलाई चाहिँ राम्रो फाइदा या कमिसन या तपाईँलाई प्रोफिटको प्राप्तिको मिठो सम्भावना देखाइरहेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।